परिस्थिति के हो भने आज गर्ने कुरा चाहिँ के हो भने आज साँच्चै नयाँ चाहिएको छ। म पनि के भने नयाँहरूको पक्षमै छु। त्यो फेरि म यसो यति कुरा गरेँ, नेगेटिभ कुरा गरेँ होइन, तपाईँलाई घोच्न पनि खोज्या हो, चिमोट्न खोज्या हो के साँच्चै तपाईँसँग त्यो किसिमको चाहिँ जागरुकता र आँट छ? त्यो जागरुकता र आँट गर्नेले अब आफ्ना एजेन्डाका साथमा जनताको बिचमा जानु पर्यो नि। मैले एकचोटि तपाईँको पार्टीले एउटा प्रोग्राममा बोलाउँदाखेरि भनेको थिएँ, त्यसबेला हामी पनि पार्टीभित्र झै झगडा आदि इत्यादिबाट गुज्रिरहेका थियौँ। तपाईँको पार्टी अलि अगाडिसम्म एकताबद्ध भएर जाला भनेर सोधेको थिएँ मैले प्रश्न। मेरै निर्वाचन क्षेत्रका एकजना साथी शिवाकोटी भन्ने तपाईँको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अलि पल्तिर गएपछि पार्टी टुक्रिहाल्यो। नेपालको यो दशा छ कि छैन? कोही मिल्दैन बाबा, जति कुरा गर्छन् त्यसपछि अलि पल्तिर गएपछि झगडा सुरु भइहाल्छ,
विकल्पका कति पार्टी हुन्छन् भन्ने चिन्ता भयो, एउटा मात्रै होइन।
होइन? त्यस कारणले यी सबै कुराहरूमा चाहिँ नयाँ कोणबाट बहस गरौँ र उत्तर खोज्ने कोसिस गरौँ। उत्तर कठिन छ तर नखोजी भएको छैन, किनभने देश पछाडि पर्यो। यहाँ कतिपयले के भन्नुभयो भने लोकतन्त्रले देश विकास हुन्छ। मलाई कहिलेकाहीँ लाग्छ त्यसले मात्रै उत्तर पाइँदैन कि भन्ने लाग्छ। पाक चुङ हिक मिलिट्री शासन थियो, देश परिवर्तन गरेर मरे, उनलाई पछि मारियो, तर कोरियालाई त्यो लेभलमा ल्याउने काम त उनले गरे नि। उनी त तानाशाही थिए, कहिले तानाशाही पोजिटिभ भएर आउँदो रहेछ, कहिले तानाशाही नेगेटिभ हुन्छ। मार्कोसले देशलाई पनि बर्बाद गर्यो, आफू पनि गएर अमेरिकामा बसेर पैसा लिएर धन लिएर बाहिर विदेश हिँड्यो। संसारमा एउटै अनुभव छैन। कम्युनिस्ट पार्टीभित्र पनि तानाशाही र निरङ्कुशताका ठुला चक्करको विरुद्धमा यो लड्दै आएछ। स्टालिनले गरेका कुराहरू या अरू पछिल्लो माओकालमा भएका कुराहरू, नेपालकै कम्युनिस्ट आन्दोलनमा भइरहेका कुराको पनि बहस भइरहेछ। र काङ्ग्रेसभित्र पनि उहाँहरू यो अहिले भनिहाल्नु पनि, अहिले मलाई यस्तो लाग्यो कि यो प्लेटफर्ममा यसो हेर्दा जम्मै पीडितहरूको मात्रै जमघट हो कि भनेर, होइन? त यो पीडितको जमघटले समस्या परिवर्तन हुँदैन है, होइन? उसले उसको आँसु पुछ्ने, उसले आँसु पुछ्ने, नरो है नरो भन्ने, यसरी सोल्युसन हुँदैन। यसको लागि एउटा कुरा चाहिँ मैले ठिक लाग्यो भने बाबुरामजीले अलिकति एउटा कुरा भन्नुभयो, जानुहोस् तपाईँहरू युवामा, हामी जाउँ, सबै कलेजमा जाउँ, सार्वजनिक ठाउँहरूमा जाउँ, त्यहाँ युवाहरूको बिचमा बहस गरौँ, सङ्गठित गरौँ। हिजो कलेजहरू चाहे 35-36 को भन्नुहोस्, चाहे 2031 सालमा चाहिँ सिक्किम विरोधी आन्दोलनको बेलाको कुरा गर्नुहोस्, चाहे 32-33 को आन्दोलनको कुरा गर्नुहोस्, चाहे 45-46 को आन्दोलनको कुरा गर्नुहोस्, विश्वविद्यालयहरू, कलेजहरू परिवर्तनका केन्द्र थिए। नयाँ नेता निर्माण गर्ने असल नेताहरू थियो पनि, बलिदानी र त्यागी मान्छेहरू। अहिलेको जस्तो मैले अहिलेको कुरालाई बिम्ब बनाउन खोजे होइन। अहिले वास्तवमा भन्यो भने युवा विद्यार्थीहरू देखेपछि मान्छे भएको।